बेहोसीमै भारत पुर्याएर जसको किड्नी चोरियो। सिन्धुलीको दुधौली नगरपालिका 1 का खिलबहादुर भुजेलले अज्ञात गिरोहले आफूलाई बेहोस बनाई भारत पुर्याएर किड्नी चोरिदिएको गुनासो गरेका छन्।
मलाई भिडियो एक्सरे गर्दाखेरि किडनीको छैन भन्ने।
ए, अनि तपाईँको किडनी छैन भन्ने कति बेला थाहा पाउनुभयो तपाईँले?
मैले एक्सरे गर्दाखेरि मात्रै थाहा भएको।
निर्माण क्षेत्रमा ज्यामी काम गर्दै आएका भुजेललाई पोखराबाट अन्जान व्यक्तिले राम्रो कमाई हुने कामको प्रलोभन देखाएर भारत पुर्याई किड्नी झिकेर आफूलाई बेहोस अवस्थामै काठमाडौँ ल्याएर छाडिदिएको बताएका हुन्।
काममा लाइन्छु भन्नु भन्नु, काममा अब राम्रै काममा त होला नि अब भन्यो। अनि त्यसले भन्यो होटेल लाइनमा यति दिन्छ, के अरे ऊ भारू पैसा दिन्छ उहाँ चाहिँ भनेर भन्यो। अनि गएको काठमाडौँमा झार्दाको थाहा भएको,
गाडीले नि झारिदियो कि?
गाडीले पनि झारिदिएर हिँडिसकेको रहेछ गाडी।
उसैको गाडीले?
आउँछ गाडीले।
सिधा कुराको सम्पर्कमा आएका भुजेलका अनुसार उनी लामो समयदेखि सडक निर्माण लगायतका काममा मजदुरी गर्दै आएका छन्। ठेकेदार कम्पनीले धनुषाबाट काठमाडौँ, काठमाडौँबाट पोखरा पुर्याएपछि पोखरामा बस्दै काम गरिरहेका थिए। उनी पोखरामै भएको बेला असारमा केही व्यक्तिले आफूलाई भारतमा राम्रो काम र कमाई हुने भन्दै फकाएर गाडीमा राखेको बताउँछन्। भारतमा लगेर आफूलाई एउटा घरभित्र बन्धक बनाई राखेको भुजेलको भनाइ छ।
अब यस्तै पुछपाछ गर्ने, भाँडा
के काम लायो?
हस्पिटल कि घर?
हस्पिटल हो कि तपाईँको घरै हो?
हस्पिटल हो।
खै मलाई थाहा नै भएको छैन त।
उनका अनुसार उक्त घरमा उनले भाँडा माझ्ने, सफा गर्ने काम गर्नुपर्थ्यो, तर खाने बस्ने सुविधा उनीहरूले नै दिने गरेका थिए। भुजेलले साउनको पहिलो साता नेपाल फर्किन भन्दै आफूले त्यहाँ गरेको कामको पैसा मागे। त्यसदिन उनलाई कालो गाडीमा बस्न भनियो। त्यसपछि आफू एकैपटक साउन 10 गते काठमाडौँको कलङ्कीस्थित सडक पेटीमा आएपछि होसमा आएको बताउँछन्। होसमा आउँदा आफ्नो कोखो दुखिरहेको र आफ्नो ब्यान्डेज बाँधेको देखेको उनको भनाइ छ।
कलङ्की ठ्याक्कै चोक, त्यो चोकको यता भित्रपट्टि झार्दो रहेछ, म तिर लडिरहेको छु। अनि त्यहाँबाट पसेर त अनि बिउजेँ, यसो हेर्छु घाउ पो छ।
कलङ्कीबाट कोटेश्वर पुगेर आफूले सँगै ज्यामी काम गर्ने साथीसँग बसेको उनको भनाइ छ। त्यसपछि उनी साथीकै सहयोगमा सिन्धुली घर पुगेका थिए। भुजेल आइतबार साँझ मात्रै सिन्धुली पुगेका हुन्। घर पुगेको केही बेरमा नै उनको कोखा दुख्न थाल्यो। परिवारलाई दुखेको ठाउँ देखाए। त्यहाँ लामो ब्यान्डेज गरिएको थियो। परिवारका सदस्य तथा गाउँलेहरूले उनको किड्नी झिकिएको आशंका गरे। भुजेलले भने आफूलाई केही पनि थाहा नभएको बताइरहे। आफूलाई भारत लगेको, भारतमा काम गरेको र नेपाल फर्किन्छु भन्दाको दिन कालो गाडीमा राखेर कतै हिँडाएकोसम्म मात्रै आफूलाई होस भएको र एकैपटक काठमाडौँको कलङ्कीस्थित फुटपाथमा आउँदा आफ्नो होस खुलेको उनको भनाइ छ। रातभरि खिलबहादुरलाई निकै गाह्रो भयो। त्यसपछि सोमबार बिहानै उनलाई सिन्धुलीकै डकाहामा रहेको समेत माउन्टेन हस्पिटल पुर्याइयो। त्यहाँका चिकित्सक डाक्टर नवीन बयरले उनको ब्यान्डेज खोलेर सफा गर्न खोज्दा 30वटा टाँका लगाएको देखे। खिलबहादुरको किड्नी झिकिएको हुन सक्ने आफन्तरको शङ्का झन बढ्दै गएको थियो। डाक्टर बयरलाई पनि शङ्का लागेपछि भिडियो एक्सरे गरे। एक्सरे रिपोर्टले शङ्का पुष्टि गर्यो। खिलबहादुर भुजेलको देब्रेतिरको किड्नी अर्थात् मृगौला देखिएन। त्यसपछि भने भुजेलले आफूलाई भारतमा बेहोस बनाई किड्नी झिकेर बेहोसीमै नेपाल पठाइदिएको पत्तो पाएको बताउँछन्।
गाडी रोको, त्यहाँ खानासाना खाएपछि त्यहाँ चाहिँ मलाई केही पनि थाहा छैन, सुतै सुतै रहेछ।
गाडी कस्तो गाडी? गाडी बस हो कि कार हो?
गाडी कार छ कालो, यहाँ बाहिरबाट केही देखिँदैन।
सोमबार भुजेल परिवारले स्थानीय प्रहरीमा उजुरी दिएका छन्। सिन्धुली प्रहरीले पनि उजुरी आएपछि इन्सपेक्टर सिमोन धितालको टोलीले घरमै गई खिलबहादुर भुजेलसँग घटना विवरण बुझेको जनाएको छ। अहिलेसम्म भुजेलले भनेका कुरा बाहेक अन्य तथ्यहरू नखुलेको जनाइएको छ। सिन्धुली प्रहरीले मानव बेचबिखन अनुसन्धान ब्युरोसँग समन्वय गरेर अनुसन्धान अघि बढाएको जनाएको छ। यता मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीका अनुसार सिन्धुलीको घटना ब्युरोको नोटिसमा आएकाले आन्तरिक रूपमा अनुसन्धान सुरु भएको छ।
मेरो खिलबहादुर भुजेल हो, जोर नपरेको एक हो।
तपाईँको स्वास्थ्य अवस्था अहिले कस्तो छ?
मलाई दुखिराखेको छ,
दुखिरहेको छ। तपाईँलाई अस्पताल जाँदा डाक्टरले के भन्नुभयो?
मलाई भिडियो एक्सरे गर्दाखेरि किडनीको छैन भन्ने।
ए, अनि तपाईँको किडनी छैन भन्ने कति बेला थाहा पाउनुभयो तपाईँले?
मैले एक्सरे गर्दाखेरि मात्रै थाहा भएको।
एक्सरे गर्दा थाहा पाउनुभयो?
हजुर,
त्योभन्दा अगाडि तपाईँलाई थाहा थिएन?
मलाई थाहा थिएन।
कसले लग्या हुन् तपाईँलाई? कहाँ कुन ठाउँबाट लगेका तपाईँलाई चाहिँ?
कुन ठाउँबाट भन्दा पनि पोखराबाट लगेको।
पोखराबाट लगे? तपाईँलाई केही पैसा दिएका छन् कि?
अँ, पैसा
पोखरा कुन ठाउँबाट कति कति गते लगे?
कति मलाई थाहा भएन, कति थाहा भएन, 4 बजे लगाएँ
4 बजेतिर लग्या हुन्।
बेलुका।
कहिले काठमाडौँ फर्काए?
काठमाडौँ फर्काउँदाखेरि मेरो 15 गते काठमाडौँ आइपुगेको थिएँ।
15 गते काठमाडौँ आइपुग्नु भएको।
पोखरा गएको अनि एउटाले मोटो मोटो सेत धारी बोक्दा थियो, बाटोमा भेटायो। अब काम गर्नु भनेको त्यहाँदेखि काममा लगाइन्छ भनेर लगेको। म त गाडीमा हाल्ने बित्तिकै थाहा नै भएन कहाँ पुऱ्याइदियो पुऱ्याइदियो इन्डिया कता।
कसैले किड्नी दिए पैसा दिन्छु भनेको थियो?
छैन, छैन।
त्यस्तो केही छैन।
लगेको चाहिँ कति गते, कुन बार?
मलाई लगेको यो धेरै पनि भएको छैन। ए साउन महिनाको 10 गते 15 गते लगेको होला
पोखराबाट?
पोखराबाट। काम गरेर म जेठ असारसम्म म यहीँ पोखरा थिएँ।
पोखरा चाहिँ कहिले गएको?
पोखरामा यहाँबाट जेठमै गएको, वैशाखतिर गएको थिएँ होला। वैशाख गएको थिएँ म। वैशाखको
जनकपुर पनि गएको भन होइन?
जनकपुरबाट डाइरेक्ट काठमाडौँ गएँ, काठमाडौँबाट पोखरा गएको।
अनि
काठमाडौँबाट चाहिँ मान्छे लग्यो हो तपाईँलाई?
पोखरा हो
पोखरा गएर काम गर्नुभयो भोलि
काम गरेँ म। असार महिनामा म उतै यो साउनमा त निकाल्दैछ मलाई।
वीरगन्ज हुँदै?
कुन यो वीरगन्ज हुँदै लगेको जस्तो लाग्यो मलाई। बर्डर त कटायो
ए भनेपछि असारमा तपाईँलाई इन्डिया लगो, अनि एकैचोटि तपाईँ कलङ्कीमा आइसकेपछि अनिखेर निकालेर तपाईँले चाल पाउनुभयो।
इन्डियाबाट। चाल पाएको।
भनेपछि एक महिना अगाडि नै इन्डिया लगेर नि त दाइ।
ए भनेपछि अब म घर जान्छु भनेपछि
हिसाब गरिदिने मेरो तलब दिने भन्नुभयो नि।
अनि त्यो होटल
होटेलमा तपाईँ काम गर्नुभएको भयो नि उहाँ इन्डिया जाँदाखेरि एक महिना असारभरि?
होटेल फेरि होटेल भन्दा नि यस्तो के को जस्तो रहेछ। अनि मैले काम गर्दै गर्दा अब यस्तो पुछपाछ गर्ने, भाँडा धुने,
के काम लाग्यो?
हस्पिटल कि घर?
हस्पिटल हो कि तपाईँको घरै हो,
हस्पिटल हो।
खै मलाई थाहा नै भएको छैन त।
भनेपछि हस्पिटलै पुछपाछ गर्ने उ गरेर
क्यान्टिन नै गऱ्यो नि त हो, क्यान्टिन।
अब त्यहाँ त धेरै जस्तो सबै हिन्दी कुरा बोल्ने,
भनेपछि इन्डिया असारमै लगाएर छ दाइ। इन्डिया असारभरि बसेर एकचोटि घर जान्छु हिसाब गर्दै भनेपछि एकचोटि यहाँ कलङ्की आइसकेपछि चाल पाएका रहेछन्।
अनि त्यो
एक
हिन्दी भाषा बोल्ने।
गाडीमा यहाँबाट उठाउने मान्छे उहाँ भेट भएन त्यो एक महिना बसेको
इन्डियामा
भेट भएको छैन।
कहीँ भेट भयो नि त मान्छे?
काम लगाइदिएर फर्क्यो।
काम लागेर मलाई फर्कियो त्यहाँबाट
मान्छे चिन्नुहुन्छ त तपाईँलाई लिएर गएको मान्छे
चिन्दिनँ।
होटलवालाहरू कहीँ बसेर खाएको त मान्छेले कहीँ अब तपाईँलाई खाउँ भनेको ठाउँहरू।
एउटा घरमा लगाएको थियो, गाडी रोको, त्यहाँ खानासाना खाएपछि त्यहाँदेखि मलाई केही पनि थाहा छैन, सुत्दै सुत्दै रहेछ।
गाडी कस्तो गाडी? गाडी बस हो कि कार हो?
गाडी कार छ कालो, यहाँ बाहिरबाट केही देखिँदैन,
भनेपछि पोखराको तपाईँले त्यो मान्छे दारीवाला मान्छे छ भने होइन?
दारीवाला छ, मोटो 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 एक्लै छ, उसैले गाडी चढिदिएर।
एक्लै छ?
इन्डियन हो कि नेपाली हो?
साथीहरू कोही केही थिएन
अरू दिन कुनै दिन पनि भेट भएको थियो नि त मान्छे? नेपाली नै बोलो।
नेपाली भन्दा नि हिन्दी कुरै बोल्थ्यो त्यसले। म त्यहाँ बस पार्कमा थिएँ, पोखरा बस पार्क पृथ्वी चोक, त्यो चोकबाटै भेटाएको। त्यसरी म लाँदाखेरि 4 बजे थियो, 4 बजे थियो बेलुकाको।
4 बजे थियो बेलुकाको 4।
काममा लगाइन्छु भन्नु भन्नु, काममा अब राम्रै काममा त होला नि अब भन्यो। अनि त्यसले भन्यो होटेल लाइनमा यति दिन्छ, के अरे ऊ भारू पैसा दिन्छ उहाँ चाहिँ भनेर भन्नु। अनि गएको, खाने भएन, खानापिना खुवायो, बाटोमा खुवायो, घरमा एउटा घरमा लगेको, घरमा लगेर खुवायो।
खानापिना पनि खुवायो कि त्यहाँनिर खुवायो त्यही
अनि त्यहाँदेखि मलाई पत्तै पाएँ,
त्यो गरेको ठाउँ।
रक्सीहरू पनि खुवायो।
रक्सीहरू खुवायो यहाँ।
यता फर्किदिनु सक्छ।
अनि म त काठमाडौँमा झार्दाको थाहा भएको,
गाडीले पनि झारिदियो कि
गाडीले पनि झारिदिएर हिँड्छ रहेछ गाडी।
उसैको गाडीले?
उसै गाडीले
काठमाडौँ कहाँ झार्दैछ त?
माझमा इन्डिया ल।
कलङ्की ठ्याक्कै चोक, त्यो चोकको यता भित्रपट्टि झार्दो रहेछ। म ती लडिरहेको छु। अनि त्यहाँबाट पछाडि त अनि बिउजेँ यसो हेर्छु घाउ पो छ। इन्डिया त अब सबै मधेसै घानी छ, अनि मधेसी कुरा आफूलाई त्यति बोल्नु नआउने हिन्दी कुरा
नेपालमा पनि त्यस्ता ठाउँ छन् हिन्दी सबै बोल्ने।
छन् त। अब हिन्दी पनि बोल्छन् बोल्नु त मलाई थाहा नै भएन।
अनि माझमा होस तपाईँलाई कहीँ आएन साललाई?
कहीँ पनि आएन।
हस्पिटलमा अपरेसनहरू गर्दाखेरि यताउति गर्दाखेरि
जाँदा अहिले आए।
अह।
कोही मान्छे देख्नु भएन।
अह।